Happy Women's Day to all the incredible women in the world. So hello अनि नमस्ते सम्पूर्णलाई। स्वागत छ हजुरहरूलाई मेरो आजको दिनको यो भ्लगमा। सो आज भने चाहिँ हामी Women's Day cum birthday, post birthday celebration गर्नको निम्ति गइरहेको छौँ जोरथाङ। मैले चाहिँ मेरो छोरालाई पनि लिएर गएँ। ऊ एक्लै हुन्छ नि त घरमा भनेर, आज छुट्टीको दिन थियो, त्यही भएकोले गर्दाखेरि। अनि म चाहिँ गाडी लिएर जाँदैछु र तलबाट चाहिँ मालती बहिनी अनि प्रनुषा पनि मसँग चाहिँ जाँदैछ। र त्यहाँदेखि हामी फेरि जोरथाङमा गएर नामगेल होटलमा चाहिँ सबैजना भेट्ने भएको छ। हामीसँग अनुषा बहिनी चाहिँ गएन, उसको जरुरी काम थिएछ घरमा, त्यो भएकोले गर्दाखेरि जानु सकेन। र यति बेला चाहिँ हामी नामगेलमा पुगेर पनि के खाने भन्दै छान्दैछौँ। विशेष त मेरो फुच्चा डनले खानेकुरा हेर्दैछ है। 10-20 मिनटको पर्खाइपछि हाम्रो अर्डर चाहिँ फटाफट आउनु थाल्यो। हामीले चाहिँ खाइ पनि सक्दैछौँ, कति चाहिँ आउँदैछ, खाँदैछौँ है। अनि हामी भेट्दाखेरि चाहिँ एकदम बेसी इन्जोय गर्छौँ। उहाँ चाहिँ हुनुहुन्छ ठुलो नाना, जो चाहिँ हाम्रो ग्रुपको नयाँ मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो शिलङ ट्रिपमा पनि जानुभएको थियो हामीसँगै। मलाई यस्तो भन्नुहुँदैछ कि उसले त मन परे पनि खिच्छ त, खाएको पनि खिच्छ, मुख आँ गरेको पनि खिच्छ, कस्तो कस्तो भिडियो पनि निकाल्छ त भन्नुहुँदैछ होइन। त्यही भएर म चाहिँ यति बेसी हाँस्दैछु। अब मलाई चाहिँ त्यस्तो भिडियोहरू अब बनाउनु पुरा मनपर्छ नि त, खाइरहेको, टोकिरहेको। त्यो भएकोले गर्दाखेरि मलाई त्यस्तो भन्दैछ। अब पालो आयो हाम्रो भाइ नश्वरदीप, जो चाहिँ हाम्रो ग्रुपको एकलौता पुरुष सदस्य हुनुहुन्छ। उहाँले हाम्रो लागि जो वुमेन्स डेको फ्लावर्स ल्याइदिनु भएको रहेछ। How sweet है, एकदम थटफुल लाग्यो, एकदम खुसी लाग्यो। हाम्रो ग्रुपले चाहिँ वुमेन्स डे सेलिब्रेसन गरेको यो दोस्रो चोटि भयो है। पोहोर पनि सेम यस्तै प्लान भएको थियो, भाइकै बर्थडेको ट्रिट ड्यु थियो अनि वुमेन्स डे पनि सँगै मनाएको थियो। योपालि त्यस्तै भयो है। अब पालो आयो हाम्रो लिडरकोबाट चाहिँ गिफ्ट थाप्ने। उहाँले चाहिँ सबैजनालाई गिफ्ट ल्याइदिनु भएको रहेछ। अनि हामीले चाहिँ केही पनि लगिदिउँ, तर पनि हामीलाई चाहिँ उहाँले यति साह्रो केयर गर्नुहुन्छ होइन, सबैजनालाई एकदम माया गर्नुहुन्छ, लभिङ हुनुहुन्छ नि त। कति वर्ष भइसक्यो कि हामी साथ भएको होइन, because of हरै भनौँ न, उहाँले नै हामीलाई चाहिँ बाँधेर राखेको छ भनौँ न। हरेक सुख दुःखमा हमेसा खडा रहन्छ उहाँ। She is the strongest woman I ever know. सबै सकेपछि चाहिँ हामी होटलबाट बाहिर गयौँ अनि अलिक बजार एक्सप्लोर गर्नुपर्ने थियो, एक दुईवटा सामानहरू छोटामोटा काम गर्नुपर्ने थियो। त्यसपछि चाहिँ हामी सबैजना आफ्नो आफ्नो घरतर्फ लाग्छौँ। र मेरो नश्वरदीप भाइलाई पनि धेरै धेरै धन्यवाद छ आजको दिन स्पेसल बनाइदिनु भएकोमा। सबै काम सकेर चाहिँ अब हामी घरतर्फ लागेको। आज चाहिँ यति हाँस उठ्दो भयो कि एउटा मात्रै कानको लगाएर गएछु म चाहिँ। दो मलाई चाहिँ कानको बिना चाहिँ कहीँ जानै मन पर्दैन होइन, तर जब मैले चाल पाएँ कि मेरो एउटा कानको छैन, अर्को पनि निकालिदिएँ मैले चाहिँ होइन। कस्तो हाँस उठ्दो भयो। एनिवे, म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। Good night everyone.